सचिवज्यूले भन्नुभए अनुसार गरौँ, मान्यज्यूहरूले पनि यसमा सहयोग गरिदिनु होला, अहिलेलाई नराखौँ भनेर त्यति बेला सचिवले भनेको कुरामा समर्थन गरेर हामीले राखेको प्रावधानलाई लत्याएकी थिइन्। त्यसै कारणले गर्दाखेरि पनि पदमा बस्ने, मन्त्री हुने महिलाका नाममा अथवा अन्य नाममा त्यो जिम्मेवारी पुरा नगरिदिँदाखेरि अहिले पनि हाम्रा दिदीबहिनीहरू यस्ता पीडाबाट पीडित छन्। र साथसाथै हामीले त्यति बेला छाउपडी प्रथा उन्मूलन गर्नको निमित्त सरकारले विशेष योजना बनाउनु पर्दछ, डाक्टरहरूको टोली पठाउनु पर्दछ, मनोचिकित्सकहरू पठाउनु पर्दछ यो बोक्सीकै निमित्त पनि। र छाउपडी प्रथा उन्मूलनको निमित्त सरकारको के योजना छ भन्दाखेरि हामीलाई तत्कालीन तिनै मन्त्रीले भनेकी थिइन्, अब सांसदहरू नै, सभासदहरू नै कुलो जुन देखाउनु पर्ने, बिरामी देखाउनु पर्ने र त्यो नेपालका नहुँदाखेरि भारतबाटै नक्कली बिरामी ल्याउने, नक्कली प्राध्यापक ल्याउने, प्रोफेसर ल्याउने, उभ्याउने, नक्कली प्राध्यापक प्रोफेसरहरू ल्याएर उभ्याइएकोलाई खडे बाबा भन्ने रहेछ मेडिकल क्षेत्रमा। अनि नक्कली बिरामी ल्याएर त्यो बेडमा सुताइदिनेलाई लडे बाबा भन्ने रहेछ। सुते बाबा, उठे बाबा, कति बाबा बाबा, त्यो यति छन् भारतबाट ल्याउने त्यस्ता बाबाहरू भन्ने अनुमान लगाउन गाह्रो छ। र मेडिकल क्षेत्रकै अधिकारीहरूले, मेडिकल क्षेत्रमै लाग्नेहरूले खडे बाबा लडे बाबा शब्द प्रयोग गर्ने रहेछन्। त्यो शब्द हामीले यहाँ प्रयोग गर्यौँ र हामी अनुगमन गयौँ। अनुगमनमा जाँदाखेरि नै बुटोलमा पुग्दा त्यहाँका पत्रकार साथीहरूले सोध्नुभएछ, यो सुटकेस टोली हो कि ब्रिफकेस टोली हो? हामीलाई त अचम्म लाग्यो। एउटा सर्वोच्च निकायबाट छानबिनको निमित्त, अनुगमनको निमित्त गएको संसदको टोलीलाई सुटकेस टोली कि ब्रिफकेस टोली भनेर भन्ने आँट त्यतिकै गरेका होइनन्। यो माथि सरकार चलाउनेहरूकै कारणले गर्दा हो, प्रधानमन्त्री मन्त्री भएकाहरूकै कारणले गर्दा हो, पुँजीवादी शासक शोषक दलहरूकै कारणले गर्दा भएको हो। र हामीले उता अनुगमनबाट फर्किसकेपछि सभापतिलाई भन्यौँ, हामीलाई यस्तो प्रश्न आयो, ल भनिदिनुहोस् हामी कस्तो टोली हो भन्दाखेरि सभापति झनक्क रिसाउनु भयो, त्यसको जवाब तपाईँहरू आफै दिनुहोस् भनेर भनिदिनु भयो। यस्तो स्थिति छ। र साथसाथै अनुगमनकै क्रममा सबै ठाउँमा पुग्दाखेरि यो टोलीमा सबभन्दा चोखो भनेकै नेपाल मजदुर किसान पार्टीको सांसद हुनुपर्छ हो भन्ने विषय त्यति बेला नै उठेको थियो। यस्तो स्थिति छ। र चिकित्सा शिक्षा विधेयक अहिले ल्याइयो, अध्यादेश मार्फत पारित गरियो, एक जिल्लामा एउटा मात्रै कलेज राख्ने रे, अनि काठमाडौँ भ्यालीमा 10 वर्षसम्म कलेज राख्न नपाउने रे। सरकारले आफ्नो हात खुट्टा आफैले बाँध्ने गरी यस्तो अध्यादेश पारित गरायो। आवश्यकता अनुसार खोल्नुपर्छ। काठमाडौँमा पनि एउटाले नपुग्ला, भक्तपुरमा पनि एउटाले नपुग्ला, जहाँ जति आवश्यकता छ त्यति सरकारले आफै लगानीमा खोल्नु पर्दछ भन्ने हाम्रो भनाइ हो, हाम्रो माग हो। तर त्यस्तो गरेको छैन। सुरुमा यो चिकित्सा शिक्षा विधेयकको विरोध गरे जस्तो गरेको थियो एमाले, उसकै सरकार हुँदाखेरि अध्यादेश पारित गरायो। यो दोहोरो चरित्र, एमाले दही चिउरे पार्टी हो भन्ने पनि साबित भएको छ। सिद्धान्तलाई छोड्यो, संशोधनवादलाई अँगाल्यो, अवसरवादमा छ, अनि साथसाथै नाममा कम्युनिस्ट झुन्ड्याएको छ, व्यवहार सामन्त र पुँजीपति वर्गको हितमा गर्छ। कतिपय विद्यार्थी साथीहरूले भन्नुहुन्छ यो एमाले भनेको न पुरुष जस्तो न महिला जस्तो। त्यसकारण यस्ता पार्टीहरूले देशको हित विरुद्ध बाहेक परिपाटी यी शासक दलहरूले बनाइरहेका छन्। डाक्टर पढ्यो, पैसा लिएर त्यो डाक्टर पढे अनुसारको जति बढी पढ्यो त्यति बढी दाइजो लिने, त्यस्तो खालको स्थिति तराईमा छ। अनि दाइजोको नियममा महिलाको हत्या हिंसा हुने, घर निकाला हुने, जलाइने अनि अपराधीहरू फेरि भारतमा गएर लुक्ने, त्यस्तो खालको अहिले स्थितिले हामीले दुःख पाइरहेका छौँ। र यो सबैको विरुद्ध नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ अगाडि बढेको छ र यो विश्वविद्यालयमा सम्मेलन एउटा राम्रो सुरुवात पनि हो। र खुला सिमाना हामीले बन्द गर्नुपर्छ भन्यौँ। लागु पदार्थ ओसारिएको ओसारिएछ भारत हुँदै। भारतबाट वर्षको 30 अरबभन्दा बढीको लागु पदार्थ नेपाल भित्रिन्छ। अहिले भर्खरै तथ्याङ्क आएको छ, एक वर्षमा 10,000 युवाहरू लागु पदार्थ सेवनतर्फ बढिरहेका छन्, एक वर्षमा 10,000। त्यस कारणले यसलाई कसरी रोक्ने त्यो विषयमा पनि हामीले सोच्नुपर्छ। एक त आधा करोडभन्दा बढी युवाहरू विदेशमा छन्, जति छन् यहाँ त्यसको आधा लागु पदार्थ दुर्व्यसनीमा छन्, अनि त्यसबाट बाँकी भएकालाई यो झिलिमिली राजनीतिमा गलत राजनीतिको बाटोतिर अरू विद्यार्थी सङ्घले अरू पार्टीहरूले लगाएको अवस्था छ। त्यसकारण हामीले अझ हाम्रो गतिविधिलाई सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ। खुला सिमानाको कारणले गुणस्तरीय सामानहरू आयात भइरहेका छन्, औषधि खाद्यान्न लगायत सबै गुणस्तरहीन धेरै मात्रामा छन् र हामीले सीमा परीक्षण ल्याब राख्नुपर्छ भनेर धेरै पटक उठायौँ, त्यो मानेनन्। र संविधान निर्माणको क्रममा पनि खुला सिमानाको कारणले गर्दाखेरि भारतको रक्सौलमा भात खाने अनि नेपालतिर ढुङ्गा हान्ने, इँटा हान्ने धेरै देख्यौँ हामीले। भारतको सहयोगमा र भारतकै दबावमा सीमा नियमित नगरिएको पनि हामीसँग धेरै प्रमाणहरू छन्। सीमा अतिक्रमण बढ्दो छ र साथसाथै गोविन्द गौतम जो सीमा अतिक्रमण भयो भनेर विरुद्धमा आएका थिए, उनको एसएसबीले गोली हानेर हत्या गर्यो र दूतावास भेट्नको निमित्त अरू विद्यार्थी सङ्गठनहरूले जाने आँट गरेन, अरू पार्टीले जाने आँट गरेनन्। हामी गयौँ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ गयो र साथसाथै नाकाबन्दीको समयमा उभिने आँट कसैले गर्यो त नेपाल मजदुर किसान पार्टीले गर्यो, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले गर्यो। र यो नाकाबन्दी भारतीय विस्तारवादले, भारतीय एकाधिकार पुँजीले उसको स्वार्थ पुरा गर्नको निमित्त, नेपाल खानको निमित्त एउटा दबाव स्वरूप लगाएको थियो र त्यो खुला सिमानाको कारणले नाकाबन्दी धेरै सजिलो भएको थियो भारतलाई, भारतको निमित्त। र नेपाल मजदुर किसान पार्टी नभएको भए हामीले गौरवका साथ भन्नुपर्छ, घमण्डका साथ भन्नुपर्छ, यो देश रहने थिएन। यो देश रहनुको कारण नेपाल मजदुर किसान पार्टी हो, त्यसमा हामीलाई गौरव छ। र हामीले भूकम्पको पीडा भुलेका छैनौँ। भूकम्पले थिलथिलो हाम्रो मानसिकतालाई नुनचुक धसेर अझ कष्टसाध्य बनाउने गरी भारतको मोदी सरकार आज नेपालमा छ। हाम्रा महिला दिदीबहिनीहरू मैले देखिरहेकी छु, सबभन्दा बढी पीडा कसलाई थियो? महिला दिदीबहिनीहरूलाई थियो। घर व्यवहार सबै धानेर बस्नुभएको थियो, बच्चाले भोक लाग्यो भन्थ्यो, दिने कुरा थिएन। आमा बुवा जो सासू ससुरा हुनुहुन्थ्यो बुढा बिरामी, उहाँलाई तातो पानी तताएर दिन सक्नुभएको थिएन। त्यो पीडाले निदाएका महिला दिदीबहिनीहरू आज पनि झस्याङ्ग भएर बिउजन्छन्। किन भन्दाखेरि सपनामा नाकाबन्दी देखे। त्यसकारण मोदी सरकार त्यो नाकाबन्दी बिउताउनको निमित्त फेरि नेपालमा आएका धेरै उदाहरणका अथवा त्यति बेलाको घटनालाई ताजा पार्ने गरी सामाजिक सञ्जालमा धेरै समाचारहरू हामीले पढिसकेका छौँ। र मोदीलाई घुँडा टेकाउने नेपाल मजदुर किसान पार्टी थियो, यसमा पनि हामीले सगौरव भनिरहेका छौँ। नेपाल मजदुर किसान पार्टीले त्यति बेला संसदमा नारा नलगाएको भए, संसदको नाराले त्यो विषयलाई अन्तर्राष्ट्रियकरण नगरेको भए मोदीले नाकाबन्दी फिर्ता लिन्दथ्यो, त्यो पनि हामीलाई थाहा छ। र अहिले सुन्यौँ हामीले शासक दलहरू, पुँजीवादी शासक दलहरू अतिथि देवो भन्नुपर्छ, स्वागत गर्नुपर्छ, विरोध गर्नु हुँदैन भनिरहेका छन्। र मोदीको स्वागतमा उर्दी पनि जारी भयो भन्ने समाचारहरू आए। घर घरमा घोडा राख्न लगाउने, निषेधित गर्ने, जो मोदी जहाँ जहाँ जान्छ त्यो ठाउँमा, जहाँ जहाँ उसले पाइला राख्छन् ती ठाउँहरूमा कर्फ्यू लगाउने खालको गतिविधि सरकारले गरिरहेको छ। हामीले सुन्यौँ हाम्रो देशको मुक्तिनाथमा महिनौँ लगाएर गएका, हप्तौँ लगाएर गएका श्रद्धालुहरूले, यात्रुहरूले पाइलो टेक्न पाइरहेका छैनन्। निषेधित क्षेत्र जस्तै घोषणा गरिएको छ, 2 दिन त्यहाँ सुनसान पारिएको छ। यो हामीले देखिरहेका छौँ। किन? मोदीलाई नाकाबन्दी लगाएको जुन छेड थियो त्यसको भयबाट मुक्त पार्न ओलीले आफ्नो औकातले भ्याएसम्मका गतिविधि गरिरहेका छन्, बन्दोबस्त गरिरहेका छन्। र यहाँहरूले सुन्नुभयो होला, आज बिहानै जनकपुरको पूजाआजा सकाएर अब 12 बिघामा अभिनन्दन हुँदै होला। र जनकपुरदेखि एयरपोर्टसम्म आउने जुन बाटो छ त्यो बाटोका जनतालाई झ्याल ढोका थुनेर बस, तिमीहरू बाहिर नआऊ भनेर उर्दी जारी गरिएको छ देखिरहेका छौँ। र मधेसवादी दलहरूले भनिरहेका छन् रे सबैजना अभिनन्दनमा आउनु, मोदी गएपछि कायापलट हुन्छ देशको। त्यसको अर्थ के? यो निकै गम्भीर कुरा हो। त्यसकारण पनि हामीले सोच्नुपर्दछ, नागरिकहरू कैदी सरह बसिरहेका छन् र हजारौँ ल्याउने भनिएका कतिपय सहभागीहरू सम्भवतः भारतबाटै ओसारिएका पनि हुन्। र विदेशी सरकार प्रमुख राजधानी आउनुपर्ने हो। यदि कुनै देशको भ्रमण गर्नु छ भने ऊ सिधै राजधानी आउनुपर्छ, दायाँ बायाँ लाग्ने होइन। तर सिधै जनकपुर गएको छ र त्यहाँबाट विभिन्न ठाउँको भ्रमणको तालिका बनाइएको छ र आफ्नै देशमा मनपरी घुमे जसरी तालिकाहरू बनाइएका छन्। भ्रमण कार्यक्रम आवश्यकै देखिन्न, यस्तो स्थिति छ। र त्यति मात्रै होइन, निम्तो बिना मोदी नेपाल आएका छन्। त्यो पनि मोदी आफैले म यो फलाना मितिमा तिम्रो देशमा आउँछु, यस्तो यस्तोको निमित्त तिमीहरूले सबै गर भनेर भन्न लगाएपछि वा आदेश दिएपछि गरिएको यो भ्रमण हो। र नेपाल भारतको एउटा प्रान्त जस्तो गरी मोदीले व्यवहार गरिरहेका छन्। दुई नम्बर प्रदेश त्यसरी देखिएको छ कि ओली सरकारले नेपालको दुई नम्बर प्रदेशलाई वा नेपाललाई भारतको एउटा प्रान्तको रूपमा घोषित गर्न खोजेको हो। यदि त्यसो हो भने नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले त्यसको विरुद्धमा आवाज उठाउन तयार छ, सङ्घर्ष गर्न तयार छ। हामीले यहाँबाट त्यही भनिरहेका छौँ। नाकाबन्दीमा दिएको घाउ हामीले भुलेका छैनौँ। औषधि समेत नपाएर छटपटेको अवस्था हाम्रो मन मस्तिष्कबाट टाढा भएको छैन, ओझेलमा परेको छैन। नाकाबन्दी अपराध थियो, मोदी अपराधी हुन् र मोदीलाई साथ दिने जो कोही छन् ती सबै अपराधी हुन्। र सबभन्दा पहिला नाकाबन्दी गरेर मैले अपराध गरेँ, मैले दुःख दिएँ, नेपाली जनता मलाई माफ गर भनेर नभनेसम्म मोदीलाई बोलाउनु हुन्न थियो, तर बोलाइयो। माफी नमागेसम्म नबोलाउनु पर्ने। अब मोदी फर्किसकेपछि ओलीले माफी माग्नुपर्छ। नेपाली जनताको घाउलाई मैले ताजा बनाइदिएँ, मलाई माफ गर्नुहोस् नेपाली जनता भनेर नेपाली जनताले यो पनि भनिरहेका छन्। र नेपाली देशभक्त नागरिकले अपराधी मोदीलाई किन अभिनन्दन गर्ने भन्ने खालका सामाजिक सञ्जालहरूमा पनि हामीले पढ्यौँ। व्यापक विरोध भइरहेको छ, स्वाभाविक हो, हुन्छ। देशभक्त नेपाली जनताहरू सचेत हुँदैछन्, यसको प्रमाण पनि हो यो। र मोदीलाई खुसी बनाउन भर्खरै भर्खरै यो अपराधी फौजदारी अभियोग लागेका सांसदहरू पनि निलम्बन हुन नहुने भनेर जुन नियम बनाउँदैछ त्यो मोदीलाई खुसी बनाउनकै लागि हो। किनभने भारतमा मोदीको संसदमा 53-54% सांसदहरू अपराधी छन्। हेर्नुहोस्, हामीले तपाईँकै संसद जस्तो हाम्रो संसदलाई पनि बनाउँदैछौँ, ल खुसी हुनुहोस् भन्नलाई मात्रै ल्याइएको हो भन्ने अहिले कुराहरू पनि सुनिएको छ। अनि साथसाथै।
देशभक्तिको नौटङ्की जुन छ त्यो उदाङ्गिएको पनि छ र साथसाथै नाकाबन्दी फिर्ता नगरी म जान्न भनेर त्यति बेला बोलेका थिए। भारतले बोलायो, भारतले बोलाएपछि ओली गए, गएर आएपछि भारतले फिर्ता लियो। त रोए जस्तो गर अथवा त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने एक खालको भनाइ अनुसार त्यति बेला उनीहरू चलेको पनि स्पष्ट हुन्छ। र संविधान संशोधन पनि गर्दिन भन्थे, संविधान संशोधन गरे। यी दुवै भारतकै स्वार्थमा थियो। जनसङ्ख्या अनुसार संविधान संशोधन भयो, हिमाल पहाडमा जनसङ्ख्या घट्यो, तराईमा बढ्यो र कतिपय मतदाताहरू भारतीय नै थिए भन्ने पनि प्रमाणित भइरहेको छ। अहिले जति पनि चुनावमा नतिजा आयो र आर्थिक, नैतिक, भौतिक सहयोगहरू भारतबाट लिएर एउटा नयाँ घोडा तयार पारियो जसको नाम वाम गठबन्धन थियो र त्यो वाम गठबन्धन अब भारतको स्वार्थ अनुसार निकै जोडले कुद्नेछ जबसम्म ऊ पसिनाले थाक्दैन। यो विषय हामीले नेपाल मजदुर किसान पार्टीले अगाडि नै बोलेको हो र यो सबै हेर्दाखेरि ओली झुटाहा साबित भएका छन्, फटाहा साबित भएका छन्, मोदी लुटाहा साबित भएका छन्। अब यी फटाहा, लुटाहा यानि कि यी दुईबाट देशलाई जोगाउने सामर्थ्य कसैसँग छ भने नेपाल मजदुर किसान पार्टी, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घसँग छ। त्यो अभिभारा काममा बोकेर हामी लम्कनु सिवाय अर्को उपाय छैन। अनि देशवासीलाई समृद्धिका कुरा गर्ने लक्ष्मीप्रसाद देवकोटाको भनाइ त विद्यार्थी साथीहरूले पढ्नु भएकै होला। स्वस्थ कल्पनाले मान्छेलाई कवि बनाउँछ, अस्वस्थ कल्पनाले पागल। समृद्धिको अस्वस्थ कल्पनामा नेपालीहरूलाई रङ बङ्ग्याएर अगाडि बढेका ओलीको देशभक्तिको भावना वा त्यो मुकुण्डो अहिले उतारिसकिएको अवस्था छ। त्यसकारण हामीले माध्यमिक तहदेखि नै विद्यार्थी भाइ बहिनीहरूमा देशभक्तिको भावना दिनुपर्दछ, सार्वभौमिकता थिचोमिचोबारे जानकारी दिनुपर्दछ, विरोधमा सङ्घर्ष गर्न सिकाउनु पर्दछ। कलेज विद्यालयका, विश्वविद्यालयका, कलेज विद्यालयका विद्यार्थी साथीहरूले त अझ त्यो सङ्घर्षको अग्र मोर्चामा लगेर रहेर महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ। विश्वको इतिहास हामीले अध्ययन गऱ्यौँ भने त्यो क्रान्तिकारी जति पनि क्रान्तिकारी नेताहरू हुनुहुन्छ विश्वका, ती नेताहरूको जीवनी पढ्दाखेरि विद्यालय विश्वविद्यालय जीवनमै क्रान्तिकारी बनेको, क्रान्तिकारी बाटो तय गरेको हामी पाउँछौँ। र विद्यार्थी जीवनमा केही कठिनाइ हुन स्वाभाविक पनि हो। अझ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घमा लाग्नेहरूलाई त्यो कठिनाइ अझ बढी हुन्छ, त्यो पनि स्वाभाविक हो। त्यसकारण हामीले यति बेला कार्ल मार्क्सले 18 वर्षको उमेरमा लेख्नुभएको एउटा कविता सम्झन चाहन्छौँ। कठिनाइदेखि रुने जीवन मेरो लागि होइन, होइन यो आँधी जस्तो मनलाई यो स्वीकार्य छैन। मलाई त चाहिन्छ एक उच्च महान लक्ष्य अनि त्यसको निमित्त अटुट सिलसिला जीवनभरको भनेर उहाँले लेख्नुभएको छ। लाग्छ उहाँले कविता हाम्रै लागि पो लेखिदिनु भएको हो कि, त्यो पनि कति विद्यार्थी साथीहरूलाई अध्ययनको क्रममा लाग्दो हो। र जीवनभर मार्क्सले लेख्नुभएको यो कविता अनुसार उहाँको जीवनको गति अगाडि बढेको पनि उहाँको जीवन अध्ययन गर्दाखेरि हामी पाउँछौँ। मार्क्सको जति कठिन जीवन सायदै अरूको हो। मार्क्सको जीवन पढ्दाखेरि हामी त्यो भेट्छौँ। र मानव मुक्तिको वैज्ञानिक नियम पत्ता लगाउने क्रान्तिकारी जीवन बाँच्न सफल मार्क्सलाई हामी सम्झिरहेका छौँ। विद्यार्थी जीवनमै उहाँ धेरै चिन्तन गर्नुहुन्थ्यो। 23 वर्षको उमेरमा उहाँले दर्शनमा डाक्टरको उपाधि प्राप्त गर्नुभयो। कैयौँ पटक देश निकाला हुनुभयो उहाँ। आफ्नो भूमि जर्मनबाट पेरिस, पेरिसबाट बेल्जियमको ब्रसेल्स, फेरि जर्मन, फेरि पेरिस अनि लन्डन लगायत धेरै ठाउँमा उहाँले निर्वासित जीवन देश निकालाको सजाय भोग्नुभयो। त्यसरी सजाय पाउँदै गर्दाखेरि एकपटक उहाँले आफ्नो देशको नागरिकता नै त्यागिदिनुभयो। जहाँ गयो त्यहाँ आफ्नो देशको प्रतिक्रियावादी सरकारले त्यसलाई फेरि त्यहाँबाट निकाल्यो भनेर उर्दी जारी गरिदिन्थ्यो। त्यसबाट वाक्क भएर उहाँले यो सरकारको म किन न मानो खानु, न त्यसले दिएको छानोमा बस्न पाउनु, त्यसकारण यसको हैकममा म बस्दिनँ भनेर उहाँले नागरिकता नै त्याग दिनुभएको पनि छ। र कार्ल मार्क्सको विषयमा सर्वहारा कवि गेओर्ग भेन्टले लेख्नुभएको थियो एउटा सानो अंश। दिनरात राजनीतिक अर्थशास्त्र लेख्ने काममा व्यस्त, दैनिक 4 घन्टाभन्दा बढी नसुतेको धेरै वर्ष भइसक्यो कार्ल मार्क्स भनेर उहाँले लेख्नुभएको छ। महिनौसम्म पाउरोटी र आलुको भरमा जीवन बिताउने कार्ल मार्क्सले गरिब जनताको सर्वहाराको मुक्तिको निमित्त लागिरहनुभयो। त्यो दृढतालाई कसैले पनि तोड्न सकेन। त्यसकारण हामीले यसबाट पनि सिक्दै जानुपर्छ। र जेनीले एकपटक भेटमेर भन्ने त्यति बेला थिए। ठुलो परिवारलाई कोठा दिन नमान्नेहरू रहेछन् त्यति बेला। र पानी परिरहेको छ, आकाशमा बादल छ, चिसो छ, कठ्याङ्ग्रिएको अवस्था छ, मार्क्स कोठा खोज्न जानुभएको छ, पाएको अवस्था छैन। त्यति बेला छोराछोरीलाई हेर्दै जेनी मार्क्सले अझ मार्क्सको उद्देश्य प्राप्तिको निमित्त म कटिबद्ध भएर लाग्छु भन्ने प्रण पनि गरिरहनु भएको हामी पाउँछौँ। र एकजना मित्रले सहयोग गरेपछि त्यो घरको घरभाडा तिरिदिएपछि उहाँहरू अन्त जानुभएको थियो। त्यस्तो कठिन समयमा पनि कार्ल मार्क्सले भविष्यप्रति आफ्नो विश्वास नगुमाउनु भएको उहाँले लेख्नुभएको छ। र हाम्रो सङ्घर्ष यो समय जुन कठिन समय छ, त्यो सङ्घर्षमा त्यो समयमा पनि साथ दिने साथीहरू छन्, मैले हरेस खाएको छैन भनेर उहाँले लेख्नुभयो। र एङ्गेल्सले पनि भन्नुभएको छ, मार्क्सले सङ्घर्ष नै सर्वस्व ठान्नुहुन्थ्यो। र मार्क्सको जब मृत्यु भयो, त्यो मृत्यु हुँदाखेरि एङ्गेल्सले मानव जातिको निमित्त सोचिरहने एउटा जुन प्रभावशाली मस्तिष्क छ, दिमाग छ, त्यसको मृत्युले मानव जाति नै टुहुरो भएको छ। र त्यो मानव जातिले आफूलाई बुच्चो महसुस गरेको छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। र फेरि एङ्गेल्स नभएको भए मार्क्सले मानव जातिको निमित्त यति धेरै योगदान गर्न सक्नुहुन्न थियो, त्यो पनि हामीलाई थाहा छ। मार्क्सले व्यावहारिक रूपले आर्थिक सहयोगको माध्यमबाट र सैद्धान्तिक त छँदैछ, धेरै सहयोग गर्नुभएको कारण पनि मार्क्स धेरै अगाडि बढ्नुभयो र संसारको निमित्त योगदान पुर्याउन सक्नुभयो। र मार्क्स पनि खुलेरै आफ्नो समस्याहरू एङ्गेल्सलाई भन्नुहुन्थ्यो। एङ्गेल्सले पनि कसरी सकिन्छ, साथीहरूबाट पैसा उठाएर हुन्छ कि आफूले लेखेको किताब बेचेर आएको पैसा दिएर हुन्छ कि कसरी हुन्छ, सहयोग गर्नुहुन्थ्यो। र विद्यार्थी साथीहरूमा त्यस्तो खालको सहयोगको भावना हुनुपर्दछ, विकास गर्नुपर्दछ भन्ने पनि हामीले त्यहाँबाट बुझ्छौँ, त्यो भन्न चाहन्छौँ। र 30 वर्षको उमेरमा कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेख्नुभयो। त्यति बेला एङ्गेल्स 28 वर्षको हुनुहुन्थ्यो। एङ्गेल्स 17-18 वर्षको हुँदादेखि नै मजदुरहरूको विषयमा सोच्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो। अब लेनिनको कुरा गर्दाखेरि लेनिन त 18 वर्षको उमेरमा क्रान्तिकारी बन्नुभएको थियो, गिरफ्तार पर्नुभएको थियो, अति नै अध्ययन गर्ने। 16 वर्षको उमेरमा धर्ममा विश्वास गर्नुहुन्न थियो लेनिनले, धर्ममा विश्वास गर्न छोड्नुभयो। 23 वर्षको उमेरमा त लेनिनलाई मार्क्सवादीहरूबीच बुढो मान्छे भनेर चिनिन्थ्यो। त्यति अध्ययन मार्क्सवादको विषयमा, र मार्क्सवादीहरूले नै बुढो मान्छे भनेर एउटा नाम, प्यारो नाम दिएको भन्ने पनि हामीले पढ्छौँ। र लेनिनको दाजुको हत्या भइसकेपछि नरोडवादी थिए लेनिनका दाजु, केही व्यक्तिलाई शोषक सामन्तलाई मारेपछि क्रान्ति हुन्छ भन्ने विचार राख्ने त्यति बेलाका नरोडवादी। र त्यो लेनिनको दाजुलाई मारिसकेपछि लेनिनले मार्क्सवाद र रुसी समाजको गहिरो अध्ययन गर्नुभयो। अनि एक दुईजना शोषक सामन्तलाई मारेर क्रान्ति हुने नहुने रहेछ, व्यापक जनतालाई उठाउनु पर्ने रहेछ भन्ने निष्कर्षमा लेनिन पुग्नुभएको थियो। अनि लेनिनकै नेतृत्वमा स्टालिनले अक्टोबर क्रान्ति गर्नुभयो। स्टालिन 18 वर्षकै उमेरमा क्रान्तिकारी बन्नुभएको थियो। 22 वर्षमा स्टालिनले ठुलो जुलुसको नेतृत्व गर्नुभयो। अनि त्यति बेला उहाँलाई पक्राउ पुर्जी जारी गरियो, भूमिगत हुनुभयो। त्यसपछि पेसेवर क्रान्तिकारी बन्नुभयो। 23 वर्षको उमेरमा कारखानाको हडतालको नेतृत्व गर्नुभयो स्टालिनले। 38 वर्षमा त अक्टोबर क्रान्ति सफल भएको थियो। माओ सेतुङको जीवनी पढ्दाखेरि पनि त्यही देख्छौँ। 26 वर्षको उमेरमा माओ सेतुङ मार्क्सवादी बनिसक्नु भएको थियो। किम जङ इल त 10 वर्षको उमेरदेखि नै जापानी साम्राज्यवादको विरुद्धमा उठ्नुभएको थियो। त्यो विरोधी भावना उहाँमा व्यापक थियो। फिडेल क्यास्ट्रोको पनि हामी त्यस्तै पाउँछौँ। 26 वर्षमै क्रान्तिको नेतृत्व गर्नुभएको थियो। 33 वर्षको हुँदाखेरि क्युबामा क्रान्ति सफल भयो। अमेरिकाको नाकैमुनि रहेको क्युबामा क्रान्ति सफल हुँदाखेरि पनि अमेरिकालाई पत्तो थिएन, त्यसरी क्युबाले क्रान्ति गरेको थियो। र साथसाथै रोजाको जीवनी पढ्दाखेरि पनि हामी त्यही पाउँछौँ। रोजा लुक्जमबर्ग 19-20 वर्ष विश्वविद्यालय उमेरमा नै उहाँले एउटा स्पष्ट राजनीतिक दिशा समात्नु भएको थियो, क्रान्तिकारी बाटो तय गर्नुभएको थियो। जारशाहीको विरुद्धमा एउटा विरोधी भावनाका कारण उहाँ विद्यालयमा अति राम्रो अङ्क ल्याएर पास गरेको, उत्कृष्ट अङ्क। तर त्यो उत्कृष्ट अङ्क ल्याए बापत दिनुपर्ने जुन स्वर्ण पदक थियो, त्यो स्वर्ण पदक नै रोजा लक्जमबर्गलाई दिइएन विद्यालयबाट। त्यति हुँदाखेरि पनि उहाँले त्यसलाई महत्त्व ठान्नु भएन। उहाँ आफ्नो राजनीतिक यात्रामा अघि बढ्नुभयो। क्रुप्स्कायाको जीवनी पढ्दाखेरि पनि हामी त्यही देख्छौँ, लेनिनकी जीवन सङ्गिनी। र 14 वर्षको उमेरमै क्रुप्स्काया शिक्षिका बन्नुभएको थियो। मजदुरहरूको बस्तीमा गएर, कारखानाहरूमा गएर पढाउनुहुन्थ्यो। जारशाहीको विरुद्धमा मजदुरहरूलाई राजनीतिक चेतना दिनुहुन्थ्यो, उठाउनुहुन्थ्यो। र क्लारा, अन्ना लाओसिस्ट्रङ यी सबै नेत्रीहरूको जीवनीबाट पनि हामीले त्यही पाउँछौँ। प्रतिक्रियावादी सरकारहरूको मुटुको ढ्याङ्ग्रो ठोक्ने यी नेता नेत्रीहरूको जीवनीबाट र अन्ततिर आएँ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ निःशुल्क, अनिवार्य र वैज्ञानिक शिक्षाको निमित्त देशको सार्वभौमिकता, भू अखण्डता लगायतका विषयमा सुरुदेखि सङ्घर्षरत रहँदै आएको छ र नयाँ समितिले अझ थप उचाइमा यो सङ्घर्षलाई उचाइमा लाने विश्वास हामीले गरेका छौँ र गतिविधिहरू त्यही अनुसारको आवश्यक छ। हाम्रो माध्यमिक तह पढ्ने विद्यालय जीवनदेखि नै वा विद्यार्थीहरूदेखि नै भारतीय विस्तारवाद हामी नेपाल र नेपाली जनताको एकमात्र मुख्य वर्ग दुश्मन हो भन्ने भावना हामीले सिकाउनु पर्दछ, त्यो दिनुपर्दछ। र पार्टीको तत्कालीन उद्देश्य जनताको प्रजातन्त्र हुँदै दीर्घकालीन उद्देश्य समाजवाद र साम्यवादसम्म पुग्नको निमित्त पार्टीको निर्देशन।